अयोध्यादेखि मिथिलासम्म राम बरियातको यथार्थ वर्णन, विवाह पञ्चमी विशेष।
दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुति विवाह पञ्चमी विशेषमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। मिथिला नगरी जनकपुरमा शुक्रबारबाटै विवाह पञ्चमी महोत्सव सुरु भइसकेको छ। त्रेता युगको राम र सीताको विवाहको महोत्सवको रूपमा प्रत्येक वर्ष मनाइने यो महोत्सवको धार्मिक, आध्यात्मिक तथा सांस्कृतिक महत्त्व के छ त आज हामी यतिखेर यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्वीय धर्मदर्शन अध्येता ज्योतिष पण्डित अच्युत प्रसाद पौडेल चिन्तन। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नारायण अभिवादन सबैलाई।
कार्यक्रमको सुरुवातबाट अलिकता यो यसको अलिकता आध्यात्मिक र सांस्कृतिक महत्त्व विवाह पञ्चमीको यसमा अलिकता प्रकाश पारिदिनुहोस् न।
हजुर हजुर। अब खास गरी विवाह भन्नाले व्यवहारिक जीवनको आरम्भ, गृहस्थ जीवनको आरम्भ। त्रेतायुगमा खास गरी राम र सीताको जोडी कस्तो थियो, कसरी बिहे भयो, के के हन्डर दुःख त्यसपछि प्राप्त भयो, यसैको सेरोफेरोमा रहन्छ विवाह पञ्चमी। मार्ग शुक्ल पक्षको विशेष गरी पञ्चमी तिथि जो आजभोलि आउँदैछ, हिजो आज त्यस क्रममै छौँ हामी। यो भगवानको आदर्श विवाहले हाम्रो जीवनमा के कस्तो असर पार्दछ यसबारेमा पनि हामीले चिन्तन गर्नु राम्रै होला।
यसको अलिकता आध्यात्मिक, धार्मिक, आध्यात्मिक र सांस्कृतिक पक्ष
खास गरी आध्यात्मिक पक्षलाई हेर्नु पर्दाखेरि भगवान श्रीराम मर्यादा पुरुषोत्तम हुनुहुन्छ र ज्ञानको प्रतीक हुनुहुन्छ। हाम्रो मस्तिष्क, हाम्रो ज्ञान, हाम्रो विज्ञान भनेको हामीले हृदयमा राख्नुपर्ने भगवती माता सीतालाई र हाम्रो मुटुमा, धड्कनमा वा ब्रेनमा भनौँ मस्तिष्कमा राख्नुपर्ने श्रीरामलाई हो। ज्ञानको प्रतीक श्रीराम, भक्तिको प्रतीक माता सीता। सीता र रामको संयोग, अब ज्ञान र विज्ञानको अनि भक्ति र विवेकको संयोग नै विवाह पञ्चमीको महोत्सव हो वास्तवमा।
अथवा चेतनाको प्रतीक भगवान श्रीराम र प्रकृतिको प्रतीक हैन माता सीता भन्ने पनि गरिन्छ हैन।
जागरण यो त पक्कै हुँदै हो। हजुर, हृदय, हृदय सीता भन्नाले हृदय, मुटु, जसलाई चाहिँ धड्कन भनिन्छ, प्रेम भनौँ न, भावना, सद्भावना भनौँ न, सान्त्वना भनौँ न, भक्ति, रसावतार महामाया लक्ष्मीको स्वरूप हो सीताको उदय। अब ज्ञानको उदय भनेको चाहिँ त्रेतायुगको आजभन्दा झन्डै 12.5 लाख वर्ष अगाडिको कुरा हो यो। क्षीरसागरवासी श्री विष्णुले शतरूपा र मनुलाई छोराको रूपमा आइदिन अनुरोध गरे अनुसार दशरथ र कौशल्या, मनु र शतरूपा चाहिँ दशरथ र कौशल्या भएर जन्म लिनुभयो त्रेतायुगमा। उनीहरूकै कुलमा गएर आफूले जन्म लिने प्रण, त्यो चाहिँ नि आशीर्वाद, त्यो चाहिँ नि वरदान साबित गर्नको लागि अयोध्या नरेश दशरथ र महारानी कौशल्याको गर्भमा गएर श्रीरामले अवतरित हुनुभयो। यो चाहिँ चैत्र शुक्ल नवमीको दिन हो। पुष्य नक्षत्र, अभिजित मुहुर्त, पाँचवटा ग्रहहरू उत्कृष्ट सर्वोच्च स्थानमा भएको र श्री सूर्यनारायणले मेष राशिमा विचरण गरिरहनु भएको यस्तो अवस्थामा सरयुको तटमा महाराज दशरथको कुलमा पुत्रेष्टि यज्ञ लगाउँदा लगाउँदै अग्निदेवले चरु अथवा पायस लिएर उपस्थित हुनुभयो। त्यसमा होता भनौँ पुरोहित चाहिँ को हुनुहुन्थ्यो भन्दा हाम्रै भनौँ चाहिँ यहाँ गुल्मीको तमघास, जहाँ रिडी क्षेत्र रेसुङ्गा भन्छौँ नि हामी, रेसुङ्गा क्षेत्रमा जसले तप गरेर बसिरह श्रृङ्गी ऋषिलाई पुरोहित बनाएर होता बनाएर पुत्रेष्टि यज्ञ जति बेला सरयुको तटमा महाराज दशरथले गर्नुभयो, अग्निदेव साक्षी हुँदै त्यस यज्ञबाट प्रकट भएर पायस लिएर उपस्थित हुनुभयो र त्यो पायस वितरण गर्दाखेरि छोरा हुन्छ भन्ने त्यति बेलाको वरदान थियो।
हजुर।
अब छोरा नभएर चाहिँ नै महाराज दशरथले धेरै तप गर्नुभएको थियो, गुरुहरूलाई बोलाउनु भएको थियो कसरी मेरो छोरा पैदा होला भनेर पुत्रेष्टि यज्ञ गर्न गुरु वशिष्ठले आदेश दिनुभएको थियो। यो आध्यात्मिक पक्ष छ, सांस्कृतिक र धार्मिक पक्ष पनि त्यतिकै छ। सरयुको तट अत्यन्त पवित्र नदी, हाम्रै माने महाकाली, कर्णाली यस्ता नदीहरू बगेर हिम नदीहरू त्यहाँ पुग्छन्, अयोध्याको सरयू भन्छन्। त्यो सरयू क्षेत्र अत्यन्त पावन र पवित्र तीर्थस्थली हो, जहाँ जलको महत्ता हुन्छ त्यसलाई तीर्थ भनिन्छ, जहाँ भूमिको महत्ता हुन्छ त्यसलाई भनिन्छ धाम। अयोध्या धाम हो, भूमिको महत्त्व छ त्यहाँ र त्यहीँ पुत्रेष्टि यज्ञ भयो र माता कौशल्याको गर्भबाट श्रीरामको उदय भयो, जसको चाहिँ नि विवाहको चर्चा जनकपुरमा आएर जनक नन्दिनी पुत्री किशोरी सीताको विवाह प्रसङ्गसँग जोडिने गर्छ।
अब यो वर्ष चाहिँ मङ्सिर 26मा मार्ग शुक्ल पञ्चमी परेको छ होइन।
हजुर,
अब मिथिला अञ्चल, मिथिला नगरी जनकपुरमा विवाह पञ्चमी शुक्रबारबाट एउटा महोत्सवको रूपमा भइराखेको छ र 26 गते मार्ग शुक्ल पञ्चमीको दिन अयोध्याबाट करिब 500को सङ्ख्यामा होइन, अझै त्योभन्दा बढी
भइरहेको छ। हजुर हजुर, हजारै होला, हजारै होला, 5000 भनेको छ
र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पनि त्यही विवाह पञ्चमीमा जन्तीको रूपमा आउने भन्ने कुरा छ।
आदित्यनाथजी। हजुर, आउँदै हुनुहुन्छ। हजुर हजुर
एकातिरबाट हेर्दा यसको आध्यात्मिक, धार्मिक र सांस्कृतिक महत्त्व, अर्कोतिरबाट हेर्दा सांस्कृतिक कुटनीतिको होइन, अथवा पहिला कुरा गर्दा चाहिँ यसको अहिलेको उपादेयता चाहिँ तपाईँले हुन त अघि केही विश्लेषण गर्नुभयो होइन, ठ्याक्कै यसको उपादेयता ठ्याक्कै चाहिँ के, यो पर्व मनाउँदा, यो महोत्सव मनाउँदा नमनाउँदा त्यसका सांस्कृतिक पक्ष, आध्यात्मिक पक्ष तपाईँले अघि प्रश्न पार्ने प्रयास त गर्नुभयो होइन।
हजुर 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 हजुर। खास गरी हामीले हाम्रो पुर्ख्यौली इतिहास विचारेनौँ भने हामी सबैलाई अप्ठ्यारो हुन्छ। यो आरम्भ कसरी भयो यो चाडको, मुख्य त्यसमा जाउँ। यो लौकिक पक्ष हो। खास गरी लौकिक पक्ष यस अर्थमा कि अलौकिक पक्ष ज्यादा यसमा भएको छ, घुसेको छ।
जस्तो
जनकपुर नगरी जनक राजाले राज्य गरेको ठाउँ हो। उनलाई विदेह पनि भनिन्छ, विदेह नगरी पनि भनिन्छ जनकपुरलाई, वैदेही भनिन्छ सीतालाई। मैले अघि नै भनिसकेँ सीता त भक्तिको ऊर्जा हो, स्रोत हो भनेर। अब मिथिला भनेको के होला? एकपटक त्यहाँ निमी राजाले राज्य गर्थे। निमी राजा अत्यन्त धार्मिक र पवित्र थिए, जो चाहिँ निष्ठा, प्रवचन, धार्मिक सत्यता, अहिंसा होइन, यस्ता यौगिक राजाहरू थिए हाम्रो मुलुकमा, हाम्रो राज्यमा। हाम्रो नगरी धेरै ठुलो थियो।
हजुर।
अहिलेको यो 1.5 लाख किलोमिटरको भूगोल मात्रै थिएन हाम्रो, यसको तेब्बर भूखण्ड हाम्रो थियो। र मिथिला किन भनिएको भन्दा निमीको देहान्त भयो र निमीको शरीरलाई मथन गरियो। निमीको शरीरलाई मथन गरिसकेपछि त्यहाँ चाहिँ नि एउटा अद्भुत जीवको उदय भयो, जसको नाम राखियो निमीकै नाम स्वरूप जनक। जनक राजा कस्ता थिए भन्दाखेरि वेदान्तका द्रष्टा, वेदका वाक्यांशहरू कण्ठ हुने, उनलाई सत्सङ्ग दिनका दिन गर्ने। जनकपुरमा पात पल्लवीहरू, हावा जुन प्रकृति पनि वेदको भाषामा बोल्थ्यो। चराचुरुङ्गी, सुगा, गाई, वृक्ष, लता जम्मै फलफुलहरू लटरम्म लठारिन्थे हावासँग वेदकै भाषामा। अहिले जस्तो हिंसा र उपद्रव कहिल्यै थिएन त्यहाँ। औषधिको प्रयोग सिटामोलसम्म पनि गर्नु परेको थिएन त्यति बेला। निरोगी सबै व्यक्तिहरू, अत्यन्त सामाजिक सन्तुलन थियो त्यति बेला। चोरी हिंसा केही पनि हुँदैन थियो र सुनका गरगहनाहरू पनि दिउँसो राति त्यहाँ त्यहीँ छोडिन्थ्यो। न क्रोध, न हिंसा, न तनाव, न चित्कार, कहीँ केही पनि हुँदैन थियो। यस्तो नगरी वैदेही विदेह नगरी जनकले राज्य गरेको क्षेत्रमा, जनकपुर क्षेत्रमा के भयो त भन्दाखेरि सीताको उदय भयो।
जनकपुर होइन। ल चिन्तनजी, तपाईँले भने जस्तै त्रेतायुगको त्यो अलौकिक नगरी यतिखेरको मिथिला अञ्चल, मिथिला नगरी जनकपुरमा हाम्रा संवाददाता सुजित कुमार झा हुनुहुन्छ र त्यहाँ यतिखेर विवाह पञ्चमीको तयारी कस्तो भइरहेको छ भन्ने सम्बन्धमा हामी एकैछिन उहाँसँग छलफल गर्छौँ, कुराकानी गर्छौँ।
सीता हजुरलाई हामीले उजागर गर्छौँ।
सुजितजी, हजुर सुजितजी,
हजुर सुशील।
अहिले कस्तो छ त्यहाँको तयारीको अवस्था, विवाह पञ्चमीको तयारीको अवस्था?
सुशील, म अहिले जानकी मन्दिरको प्राङ्गणमा छु र यहाँ केही बेर पहिला मात्रै फुलबारी लीला कार्यक्रम सकिएको छ। 7 दिवसीय विवाह पञ्चमी अन्तर्गत फुलबारी लीला केही भर्खर मात्रै सम्पन्न भएको छ र अहिले जानकी मन्दिरको प्राङ्गणमा रामलीला लगायतका कार्य एक ठाउँमा प्रवचन भइरहेका छन् भने अर्को ठाउँमा रामलीला भइरहेका छन् भने जानकी मन्दिरमा भोजन लगायतका कार्यहरू जो साधु सन्त बाहिरबाट आएका छन् तिनीहरूलाई भोजन लगायतका पनि कार्यहरू भइरहेको छ। जानकी मन्दिरको प्राङ्गणलाई दुलही झैँ सजाइएको छ। वैवाहिक कार्यक्रम हुनुभन्दा पूर्व जसरी चाहिँ हरेक घरमा चाहिँ सजाइने गर्छ, यसरी चाहिँ जानकी मन्दिरलाई सजाइएको छ। सुरक्षाका दृष्टिले पनि जानकी मन्दिरको चारैतिर नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई पनि म देखिरहेको छु। त्यो हिसाबले यहाँ तयारी भइरहेको छ। सुशील, आज चाहिँ जुन रूपमा खास गरेर राम र जानकीको पहिलो भेटघाट भएको थियो गिर्जा स्थानमा त्रेतायुगमा, त्यसकै चाहिँ आज फेरि चाहिँ जनकपुरमा दुवैलाई भेट गराइएको छ र त्यो क्षण हेर्न चाहिँ हजारौँ व्यक्ति सहभागी भएका थिए। सुशील,
सुजित, त्यहाँ अब यतिखेर शुक्रबारबाटै विवाह पञ्चमी महोत्सव सुरु भइसकेको छ होइन, यो महाउत्सवको तयारीको बारेमा तपाईँले केही जानकारी गराउनु भयो। अब यसको प्रत्येक दिनको कार्यक्रमको बारेमा अलिकता हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् त।
7 दिवसीय विवाह पञ्चमी महोत्सव, राम जानकी विवाह पञ्चमी महोत्सव प्रत्येक वर्ष जस्तै यसपालि पनि भइरहेको छ। त्यसक्रममा हिजोदेखि औपचारिक रूपले प्रारम्भ भएको छ। हिजो चाहिँ नगर दर्शन कार्यक्रम रहेको थियो। जसरी त्रेता युगमा भगवान राम जनकपुर आएका थिए, मिथिला नगरी आएका थिए, त्यो बेला चाहिँ उहाँ दुवै भाइ चाहिँ जनकपुरमा प्रवेश गरेका थिए र त्यो अघि चाहिँ राम लक्ष्मणको कृति चाहिँ पुरै आर्यावर्तमा, पुरै संसारमा फैलिसकेको थियो। उहाँ चाहिँ राजा दशरथका छोरा चाहिँ एकदम कीर्तिमान रहेका छन्। उहाँको चाहिँ निकै चर्चा रहेको थियो र त्यो चर्चा मिथिलासम्म पनि आइपुगेका थिए। त्यो बाटोमा जसरी चाहिँ अयोध्याबाट विभिन्न ठाउँ घुमेर चाहिँ मिथिला आउनुभयो र त्यो क्रममा जुन उहाँको ईश्वरीय गुणहरू देखाइएको थियो त्यसको प्रभाव चाहिँ जनकपुरतिर पनि आइसकेको थियो र जनकपुरमा राम लक्ष्मण आएपछि जसरी कौतूहलता देखिन्थ्यो कि यो बालक को रहेका छन्, उहाँ चाहिँ दशरथ नन्दन रहेका छन्, त्यस्तै दृश्य चाहिँ हिजो देखाइएको थियो। भने आज चाहिँ फुलबारी लीला जसरी चाहिँ पहिलोचोटि जानकीसँग रामको जुन गिर्जा स्थानमा भेट भएको थियो, एकातिर चाहिँ जानकी चाहिँ विवाह पूर्व चाहिँ जसरी चाहिँ धनुष यज्ञभन्दा पूर्व चाहिँ गिर्जा माताको चाहिँ पूजा गर्न चाहिँ गिर्जा स्थानमा पुगेकी थिइन्। त्यसै त्यही बेला चाहिँ भगवान राम चाहिँ आफ्ना गुरुका लागि, गुरुको पूजाका लागि फुल टिप्न जानुभएको थियो र त्यो जान बेलामा मालीसँगको जुन रामायणमा संवाद देखाइएको थियो, त्यो संवादका कार्यहरू चाहिँ जानकी मन्दिरकै छेउमा त्यो देखाइएको थियो। बगैँचा रहेको छ, त्यो बगैँचामा देखाइएको थियो मालीसँगको संवाद आज भएको र त्यो पछि चाहिँ अब राम लक्ष्मण दुवैजना फुल टिप्न चाहिँ विवाह मण्डपमा पुग्नुभयो र विवाह मण्डपमा पुगिसकेपछि त्यही बेला चाहिँ जानकीजी पूजा गर्न पुग्नु भएको थियो र दुवैजनाको पहिलो भेट देखाइएको थियो र त्यो क्रममा चाहिँ भजन कीर्तनहरू भयो र हजारौँको व्यक्ति चाहिँ विवाह मण्डप जहाँ बगैँचा राम जानकीको बगैँचा रहेको छ त्यहाँ चाहिँ जम्मा भएका थिए। र भोलि चाहिँ धनुष यज्ञको कार्यक्रम रहेको छ। धनुष यज्ञको पनि जानकी मन्दिरमा तयारी भइरहेको छ। जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णव हामी नजिकै हुनुहुन्छ, उहाँ चाहिँ भन्दै हुनुहुन्थ्यो कि भोलिका लागि हामी पुरै तयारी रहेको छ, धनुष यज्ञ हुन्छ र धनुष यज्ञका लागि राजा महाराजा जसरी आएका थिए त्यही रूपमा त्यही रूप देखाउनका लागि चाहिँ रङ्गभूमि मैदानमा धनुष यज्ञ गरिनेछ। र जसरी त्रेतायुगमा रङ्गभूमि मैदानमै 12 बिघाको मैदान छ, जसलाई चाहिँ त्रेतायुगमै त्यसलाई चाहिँ रङ्गभूमिको रूपमा गरिएको थियो, त्यही रङ्गभूमि मैदानमा भोलि चाहिँ औपचारिक रूपमा धनुष फेरि तोडिनेछ। जसरी त्रेतायुगमा तोडिएको थियो, भगवान रामले तोडेका थिए, यसरी चाहिँ भोलि चाहिँ तोड्नेछ। र यही क्रम चाहिँ 7 दिवसीय रहेको छ। त्यसपछि चाहिँ तिलकोत्सव हुन्छ। मिथिलाञ्चलमा विवाह हुनुभन्दा पहिला चाहिँ केटोको चाहिँ बेहुलाको चाहिँ बुवासँग चाहिँ आदेश लिने गर्छन् छोरीपट्टिबाट। त्यसरी चाहिँ यहाँ जनकपुरमा चाहिँ आदेश लिन चाहिँ अयोध्या जानुहुन्छ। जनकपुरमा दुईटा प्रमुख मन्दिर रहेको छ, एउटा जानकी मन्दिर र एउटा राम मन्दिर। राम मन्दिरलाई अयोध्या दरबारको प्रतिनिधित्व भनिन्छ भने जानकी मन्दिरलाई मिथिला दरबारको। त्यही भोलि चाहिँ भोलि यज्ञपछि, धनुष यज्ञपछि त्यसको कार्यक्रम तिलकोत्सव कार्यक्रम हुनेछ र तिलकोत्सवपछि चाहिँ जनकपुरमा चाहिँ मटकोर हुन्छ। बिहेको वेदीका लागि मटकोरमा माटो ल्याउने काम हुन्छ, त्यो गङ्गा सागरबाट ल्याउने छन्। त्यसपछि चाहिँ वैवाहिक कार्यक्रम हुन्छ। स्वयंवरका पनि कार्यक्रम त्यही दिन वैवाहिक पहिला स्वयंवर हुन्छ र त्यसपछि वैवाहिक कार्यक्रम हुनेछ। र वैवाहिक कार्यक्रममा चाहिँ यसपालि अयोध्याबाट चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ चाहिँ आइरहनु भएको छ र उहाँ नै चाहिँ जति हजुर
सुजित, अयोध्या नगरीबाट बरियात अथवा जन्ती आउने कार्यक्रम 26 गतेको छ होइन? विवाह पञ्चमी विशेष गरी यो वर्ष अब 26 गते मार्ग शुक्ल पञ्चमी परेको छ र त्यसको तयारीको बारेमा अलिकता बताइदिनुहोस् त।
यो चाहिँ योगी आदित्यनाथ चाहिँ नेतृत्व गरेर आइरहनु भएको छ। अहिलेसम्म जुन हामीलाई चाहिँ प्रदेश नम्बर 2 का मुख्यमन्त्री कार्यालयले जुन जानकारी गराएको छ, हुन त औपचारिक रूपले गराएको छैन, तर अनौपचारिक रूपले जुन तयारी भइरहेको छ त्यो हिसाबले उहाँ चाहिँ अयोध्याबाट चाहिँ काठमाडौँ आउनुहुन्छ र काठमाडौँबाट चाहिँ जनकपुर आउने कार्यक्रम रहेको छ र जनकपुर आएपछि जनकपुर विमानस्थलमा हेलिकप्टरबाट आउने उहाँको कार्यक्रम रहेको छ र जनकपुर एयरपोर्टबाट सिधै चाहिँ जानकी मन्दिरमा पूजा अर्चनाका लागि अयोध्या आउनुहुनेछ योगी आदित्यनाथ। र जानकी मन्दिर पूजा सकेपछि
हजुर सुजित,
इस बाग में एक तो माली नहीं है महाराज, इस बाग में 360 माली है, जिसमें एक माली
यतिखेर हाम्रा संवाददाता जनकपुरमा सुजित कुमार झा हामीलाई त्यहाँको अहिलेको पछिल्लो त्यहाँको विवरण हामीलाई भनिरहनु भएको थियो। केही समयपछि हामी पुनः उहाँसँग सुजित कुमार झासँग कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग रहनुभएका ज्योतिष पण्डित अच्युत प्रसाद पौडेल चिन्तनजी, हामीले अहिले भर्खरै हाम्रा संवाददातासँग पनि कुरा गऱ्यौँ, त्यसको भव्य तयारी र 26 गते अयोध्या नगरीबाट आउने बरियात र त्यसको तयारी, स्वागतको तयारीको सम्बन्धमा पनि। अब यसरी यसले अघि हामीले अलिकता चर्चा पनि गऱ्यौँ यसको
यसको यसो गरौँ न, के अरे सीताको उदय किन भयो, सीताको उदय किन भयो र कसरी भयो?
सांस्कृतिक कुटनीति। हजुर, तपाईँ त्यहाँ हुनुहुन्थ्यो। हजुर।
यसमा अलौकिक एउटा दिव्य शक्ति छ, भगवानको शक्ति भन्छौँ हामीले यसलाई। हाम्रो धर्म नै त्यस्तो छ जो 17 करोड वर्षभन्दा अगाडिको क्या पुरानो, 1-2 हजार वर्षको र कोही व्यक्तिले बनाएको धर्म होइन हाम्रो। राम स्वयं विष्णुको अवतार। अघि मैले प्रसङ्ग जोडेँ रामको जन्म कसरी भयो कुन बेला भनेर, त्यसको त लामो चर्चा पनि छ, पछि समय रहँदा गरौँला। अब सीताको उदय कसरी भयो छोटकरी चर्चा गरौँ। खास गरी रावणको अत्याचारबाट धरती कम्पायमान भयो। 72को भूकम्पभन्दा धेरै ठुलो भूकम्प आयो धरतीमा, सबैतिर, यो सबै क्षेत्रमा क्या। अनि धरतीले चाहिँ के गरिन् भने एउटा गाईको रूप लिइन् र क्षीरसागरवासी स्वयं सम्पूर्णका रक्षक श्री विष्णु कहाँ गएर प्रार्थना गरिन्, भगवान हामीलाई ताडना भयो राक्षसहरूबाट, खास गरी रावणले वितण्डा मचायो, रावणको अन्त्य नगरेसम्म मैले मेरो आँसु बगेको बगै हुने भयो, वेद लुकायो, फलफुल कसैलाई खान दिँदैन, नरसंहार कार्य गरिराखेको छ भगवान भन्दा भगवान यसो बिउजन भयो, ओहो मैले एउटा वचन दिएको थिएँ मनु र शतरूपालाई, त्यो सम्झिन्छु मैले, हे धरती माता गाई माता, म तपाईँलाई के भन्छु भने मनु शतरूपालाई मैले एउटा वरदान दिएको स्मरण गराउन चाहन्छु। अहिले के स्मरण गराउँछु भने जब जब मनु र शतरूपा चाहिँ विभिन्न अरू जन्ममा आउनुहुन्छ त्यसबेला उहाँहरूको म छोरो भइदिउँला भनेको थिएँ। म अब दशरथको पुत्र भएर आफै जन्म लिनेछु र रावणको वध गर्नेछु वा उसलाई मुक्ति दिलाउनेछु। अब म एक्लै त्यो काम सक्दिनँ। यो गोरूपी पृथ्वीलाई भनेको भगवान क्षीरसागरवासी श्री विष्णुले महामाया लक्ष्मीलाई भन्नुभयो, महामाया लक्ष्मी तिमी के गर भने नि सीताको रूपमा गएर तिमीले जन्म लियौ, तर कहाँ जन्म लिने महाराज, कसरी जन्म लिने, मलाई त्यो उपाय बताइदिनुहोस् न भन्दाखेरि सीताले स्वयं चाहिँ आफ्नो छाया, आफ्नो शक्ति चाहिँ नि धेरै ऋषिहरूको शरीरमा गएर आफ्नो आत्मिक शरीरलाई स्थापना गर्नुभयो। अब अघि रावणको चर्चा गरेँ मैले, रावण त उत्पात मचाउने, ऋषि महर्षिहरूलाई के गरिदियो उसले, हिंसा हत्या के के गर्यो के के, र चाहिँ नि रावणले त्यो ऋषि महर्षिहरूको रगतलाई जम्मा गर्यो। रगत भनौँ वा आत्मिक शक्ति अहिलेलाई भनौँ चाहिँ एउटा बोन म्यारो भनौँ कि अथवा चाहिँ अस्तु भनौँ न, त्यो अस्तुलाई चाहिँ एउटा घडामा राख्यो। त्यो अस्तु घडामा राखेर आफ्नो चाहिँ नि लङ्काको आफ्नो दरबारमा कोठामा राख्यो र पत्नी मन्दोदरीलाई भन्यो, महारानी तिमीले यो नचलाउनु नि, यो त विषकुम्भ हो, यसलाई चलाउनु हुँदैन, खानु पनि हुँदैन। यस्तो भनिएको प्रसङ्ग छँदै थियो। मन्दोदरी र राजा रावणको बिचमा घराइसी झगडा भएछ, मनोमालिन्य भएछ। अनि मनोमालिन्य भइसकेपछि मन्दोदरीले मर्ने विचार गरिछन्, आत्महत्या। के गरेर मर्ने? अघि भनेको थिएँ त्यही विष सेवन गरिदिन्छु मरिदिन्छु।
त्यही विष पान गर्ने।
हुन पनि त्यो विष भन्ठानेर सेवन गरेर मर्ने विचारले मन्दोदरीले त्यो पान गरिछन् जति बेला रावण साथमा थिएन। तर कुरो अर्कै थियो, त्यो विष त थिएन, त्यो त वीर्य थियो, अस्तु थियो, त्यसबाट गर्भ रहेछ। मन्दोदरीको गर्भबाट बालिका पैदा भइन्। अब यो कसरी यो उत्पत्ति भयो, बडा अनौठो विषय भयो। अनि रावणले यो कुरा थाहा पाएपछि हतपत लुकाएर सुनको बाकसमा हालेर तपाईँको चाहिँ नि ल्याएर मिथिलामा, जसलाई हामी अहिले जनकपुर भन्छौँ नि, त्यहाँ लगेर चाहिँ भूमिमा गाडेर आफू भागेछ। अब यतापट्टि चाहिँ नि जन्मको प्रसङ्ग हुँदै थियो। महाराज चाहिँ नि यता जनकले के गर्थे, राज्य गर्ने क्रममा विभिन्न यज्ञ गर्थे उनी। राजा भएर पनि एकदम तपस्वी के साधक, साधना गरिरहने, यज्ञलाई चाहिँ नि पूर्णाहुति गर्ने क्रममा कुनै विशेष चरु चाहियो, आफ्नै हातले खनेको उत्खनन गरेको सुनको हलो लिएर कर्षण गर्न जाँदाखेरि खेत जोत्दाखेरि मिथिलाञ्चल भन्छौँ नि हामी, त्यो क्षेत्रलाई कर्षण र उत्कर्षण उत्खनन गर्दाखेरि अनौठो एउटा बाकस देखियो।
हजुर हजुर।
त्यो अनौठो बाकस खोलेर हेरियो, बडा शिशु छ एउटा बालिका, हत्तपत्त लुकाएर ढाकछोप गरेर दरबारमा लगेर महारानी सुनैना, जनककी पत्नी सुनैनालाई रक्षाको लागि दिइयो। सुनैनाले लालन पालन गरिन्, पोषण गरिन्, हुर्काइन्, बढाइन्। किशोरी अवस्थामा सीता, जसलाई अघि हामीले क्षीरसागरवासी लक्ष्मी भनेका थियौँ नि, भगवान विष्णुकी पत्नी महामाया, त्रिलोक जननी, अम्बा परम्बा, त ती लक्ष्मीले त्यो अंशस्वरूप चाहिँ नि मिथिलामा सुनको बाकसमा आफू पैदा भएर सुनैनाको रक्षामा उनी रहिन्, किशोरी भइन्। अब श्राप पर्यो उनलाई। फेरि श्राप के पर्यो सुगाले दियो भन्दाखेरि, हेर सीते, तेरो बिहे भएपछि तेरो जिन्दगी चाहिँ राम्रो नहोस्। सुगाले एउटा कथा पढ्दै थियो, वाल्मीकि रामायण पढ्दै थियो एउटा पोथी सुगाले, हो कि पोथी सुगाले के भन्दै थियो रामायणको चर्चा गर्दा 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 भने सीताको जन्म भयो, सीता किशोरी भइन्, अनि जनकले चाहिँ नि एउटा धनु बाणको धनु उठाउने क्रममा विवाह हुनेछ रामसँग। अनि विवाह भइसकेपछि उनको लङ्कामा के अरे अथवा लङ्का विजयको क्रममा हुनेछन्, सीता पनि त्यहाँ सँगसँगै जानेछन्, वनवास हुनेछ भनेर रामायण पढ्दै पढ्दै जाँदाखेरि उद्यानमा बगैँचामा एक्लै बसिरहेकी किशोरी सीता टहलिएर सुनिन् र यो माथि आकाशवाणी गर्ने यो को हो भनेर खोजी गरेन्। धाई सुसारेलाई बोलाइन् उनले र यो मलाई यस्तो मेरै कथा कथानक मेरै उपन्यास पढिरहेछ, विवाहको पनि कुरा गरिरहेछ, मेरो हरेक किशोरीलाई हुन्छ नि त भोलि मेरो पतिदेव कस्तो होला भनेर जिज्ञासु बनिन् र त्यो सुगालाई पक्रेर ले भनेर चाहिँ नि धाईलाई चाहिँ नि भनिदिन्।
हो।
सुगालाई सुगा जोडीलाई पक्रिएर धाई सुसारेले अगाडि राखे। अनि सुगाले चाहिँ ल सबै कथा भन् त भनेर सीताले चाहिँ भन्दाखेरि तिम्रो दरबारमा आएर कथा भन्ने हामी हिम्मत गर्दैनौँ, तिमी रानी महारानी, हामी वनकी चरी, वनका चरी, तिम्रो बन्धनमा हामी पर्न चाहँदैनौँ, म बरु मरिदिन्छु भनेर त्यहाँबाट अगाडि बढ्न चाहेन पोथी सुगाले र पोथी सुगा त्यहाँबाट आत्महत्या गरिदियो। भाले सुगा के भयो, एकदम चाहिँ नि पीडामा दुःखदायी व्यथा कथा उसले चाहिँ नि उद्गार गर्दै, सीते तेरो कारणले तेरा धाईहरूले मलाई समातेर मलाई बन्दी बनाएको कारणले अब म पनि मर्छु।
चिन्तनजी, तपाईँको यो अलौकिक कथा सुनिराख्दाखेरि एउटा रोचक रोमाञ्चकता महसुस भइराखेको छ होइन।
हजुर, प्रसङ्ग छन् हो, फेरि जोडौँला।
म यो प्रसङ्गलाई जोड्छु पनि र यसको अहिले विश्वास गर्ने आधारहरू पनि खोज्लान् अहिलेका अब हाम्रा दर्शकहरूले होइन, यसको विश्वास गर्ने आधार र विशेष गरी आज हामी यसको सांस्कृतिक महत्त्व र अझै बढी जोड दिएर चाहिँ नेपाल भारतको यसले सम्बन्धमा पुर्याउन सक्ने योगदान र सांस्कृतिक कुटनीतिको पक्षमा पनि तपाईँ एउटा पूर्वीय धर्मदर्शनको अध्येताले हाम्रो धर्मदर्शनका कारणले हाम्रा होइन अझ यसलाई विकास गर्नुको के गर्नुपर्छ भन्ने सम्बन्धमा हामी थप चर्चा छलफल गर्नेछौँ।
हजुर, धेरै हजुर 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 गरौँला।
अयोध्यादेखि मिथिलासम्म राम बरियातको यथार्थ वर्णन, विवाह पञ्चमी विशेष।
यो विशेष प्रस्तुति विवाह पञ्चमी विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ पूर्वीय धर्मदर्शन अध्येता ज्योतिष पण्डित अच्युत प्रसाद पौडेल चिन्तनसँग विवाह पञ्चमीको धार्मिक, सांस्कृतिक र आध्यात्मिक महत्त्वका सम्बन्धमा। चिन्तनजी, अघि हामीले कुरा गर्दै थियौँ होइन, अब यतिखेर चाहिँ हाम्रो तपाईँ त पूर्वीय धर्मदर्शनमा लामो अध्ययन गर्नुभएको छ होइन, गहिरो अध्ययन गर्नुभएको छ।
हजुर हजुर,
हामीले बुझाउन नसकेका कुराहरू धेरै छन् क्या पूर्वीय धर्मदर्शनका, यसका सकारात्मक पाटोहरू पनि होलान्, यसका नकारात्मक पाटोहरू पनि होलान् होइन।
धेरै छन्। हजुर
मुख्य कुरा त विश्वासको सङ्कट, तपाईँले अघि भन्दै गर्दा ती कथाहरू सुन्दा रोचक लाग्छन्, रोमाञ्चक लाग्छन्, तर त्यसमा विश्वास गर्ने आधारहरू खोज्न थालेको छ अहिलेको पुस्ताले।
हजुर
त्यो जायज पनि हो, हरेक कुरालाई आलोचनात्मक चेतले हेर्नु पर्ला, त्यसलाई पुष्टि गर्नु पर्ला होइन।
हजुर
अलिकति मलाई विवाह पञ्चमीको महत्त्व आफैमा यो पर्व, यो महोत्सव मनाउनुका उपादेयताहरू चाहिँ धार्मिक, आध्यात्मिक र सांस्कृतिक पक्षबाट भनिदिनुहोस् त। यसका पर्यटकीय महत्त्वहरू धेरै होलान्, यसका नयाँ नयाँ आयामहरू थपिराखेका होलान् होइन।
हजुर। पहिले चाहिँ तपाईँको प्रश्न अनुसारै जाउँ कि नयाँ पुस्ताले तथ्य र प्रमाण खोज्यो। तथ्य र प्रमाण योभन्दा बढी के हुन्छ ऋग्वेद, योभन्दा बढी युगीन इतिहास बोकेको ऋग्वेद, रामायण जो वाल्मीकिले लेख्नुभयो, योभन्दा बढी के प्रमाण हुन्छ? तपाईँको विज्ञान आएको 200-400-500 वर्ष मात्रै भयो। यो हामीले 17 करोड कति लाख वर्ष अगाडिको दिव्य कुराहरू चाहिँ जो लिपिबद्ध भएर बसेको छ हाम्रो मन मस्तिष्कमा, यो हामीले बनाएको पनि होइन।
कोही अलौकिक चाहिँ नि यो पुरुषार्थ नै हो। अब यसलाई चाहिँ नि तपाईँको आफ्नो गर्भमा आएका कुरा, पूर्वजका कुरा, अतीतका कुरालाई नकोट्याइकन म विज्ञानले म आज न्युटन भएँ, आज आइन्स्टाइन भएँ मात्रै भनेर पुग्दैन। अब यो कुरा त आफ्नो कुरा छँदैछन्, यो हामी पछि बुझौँला। अब दोस्रो तपाईँको प्रश्नमा जाउँ र सीताको विवाहकै प्रसङ्गको चर्चा छ। सीताको विवाहको तयारी हुनुभन्दा अगाडि सुगा जोडीको श्राप परेको थियो सीतालाई कि गृहस्थ जीवन तिम्रो सुरु हुनासाथ कहिले पनि आँसु चाहिँ नि आँखाबाट नरोकियोस् भनेर यस्तो श्राप पर्यो। महालक्ष्मी जस्तालाई पनि श्राप पर्यो, रामलाई पनि श्राप परेर नारदको श्रापले उनी मानव भएर जन्मेका हुन्। यद्यपि धरतीमा चाहिँ नि यो शोषक राजाहरूको अन्त्य गर्न दशरथ कुलमा रामले अवतार लिनुभएको थियो। अब राजा जनकलाई यहाँ के भयो भन्दा किशोरी छोरीको विवाह योग्य भइसकेको हुनाले उनले चारैतिर प्रचार प्रसार गरे। के भने वरका लागि के भने उनले भने मेरो पूजा कोठामा रहेको शिवधनु शिवजीले परशुरामलाई दिनुभएको थियो।
योग्य वरका लागि हैन?
भगवान परशुरामले राजा जनकलाई राख्ने नासोको रूपमा दिनुभएको थियो। त्यो धनुलाई चाहिँ नि यो कोठा सफा गर्ने क्रममा किशोरी सीताले एक ठाउँबाट अर्को ठाउँमा राखिदिएछन्। धुलो लाग्यो, मैलो लाग्यो, बाबाको पूजा कोठा सफा गर्छु भनेर। त्यो त कहिले उचाल्न कसैले हल्लाउन नसक्ने वस्तु उचालेर राखेको देखेछन् राजा जनकले र मेरी छोरी साँच्चै अलौकिक रहेछन्, यिनलाई चाहिँ अलौकिक पुरुषार्थ भएको वीर पुरुषसँग नै बिहे गर्नुपर्छ, सामान्य व्यक्तिसँग होइन भनेर उनले चाहिँ प्रचार प्रसार गरेर विवाहको स्वयंवरको तयारी हुन लाग्यो र सबै राजा महाराजाहरू वीर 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 पुरुषहरूलाई निम्ता गरियो। रावण पनि आयो त्यहाँ। अयोध्याबाट श्रीरामजी आउनुभयो चारै भाइ साथमा लिएर। चारै वेदका प्रतीकका रूपमा राम, लक्ष्मण, भरत र शत्रुघ्न जो चारै भाइ त्यहाँ उपस्थित गराइयो। विश्वामित्र गुरु त्यहीँ हुनुहुन्थ्यो। उहाँको आँखाको इसाराले श्रीरामले त्यो धनुलाई बायाँ हातको एकछिन निशाना बनाएर तोडिदिनु भयो। अनि त्यहाँ सबै छक्क परे, रावणहरू पनि डराए, कस्तो एउटा चाहिँ नि वीर रहेछ भनेर है। अनि त्यसपछि चाहिँ नि राजा जनक बडा खुसी भए। अब यो चाहिँ नि धनु तोड्ने उनैसँग मेरी पुत्री महारानी भनौँ किशोरी सीताको विवाह गरिदिन्छु भनेर विवाहको तयारी भयो र जन्तीको निमन्त्रणा गरियो। दशरथ कुलबाट यतापट्टि राम आदि गरेका भाइहरू र असङ्ख्य अलौकिक त्यहाँको व्यक्तित्वहरूलाई निमन्त्रणा गरियो र चाहिँ बरियातको क्रममा सूर्यास्त नै भएन रे। विवाह जहिले भइरहेको थियो नि, एक वर्षसम्म सूर्यास्त भएन रे। किन भएन होला भन्दाखेरि सूर्यले यति राम्रोसँग चाहिँ नि हेरिरहेका छन् कि चाहिँ नि अस्तायो भने त उनले हेर्न पाउँदैनन्, दुनियाँलाई चाहिँ नि फेरि राति भएपछि त गाह्रो हुन्छ। यो अलौकिक दिव्य शक्ति एक वर्षसम्म हेरिरह्यो। संसार त्यहाँ भान्सा खुल्ला, संसार जो आयो खायो, जो आयो गयो, एकदम खुल्ला, प्रदूषण छैन, पर्यावरण शुद्ध छ, दिव्य अलौकिक विवाह भइरहेको छ, बाजागाजाहरू, सङ्गीत, वेदका ऋचाहरू, नान्दी श्राद्ध, पितृको खुसी इत्यादि गरेर चाहिँ नि जनक राजाले छोरीको विवाह, छोरी मात्रै होइन भाइका छोरीहरू, फेरि भाइका छोरीहरूलाई पनि, जनकका भाइकी छोरीहरूलाई पनि दशरथकै छोरा रामका भाइहरू लक्ष्मण, भरत, शत्रुघ्न यिनीहरूसँग चाहिँ नि विवाह गरिदिएको प्रसङ्गले अलौकिक चर्चा पाएको छ।
शत्रुघ्न।
यो चर्चा वाल्मीकिले बहुत वाल्मीकि रामायणमा उल्लेख गरेका छन्। तपाईँ रामायण पढ्नुहोस्, तपाईँ साहित्यकार भइहाल्नुहुन्छ, कथानक सुन्नुहोस्, तपाईँ स्रष्टा भइहाल्नुहुन्छ, सर्जक भइहाल्नुहुन्छ। आदिकवि भानुभक्त, सन्त तुलसीदासजी आदिकवि हाम्रा चाहिँ नि नेपाली भाषाका साहित्यकार आदिकवि भानुभक्त, तपाईँ त्यत्तिकै आदिकवि भएका होइनन्, त्यही रामायणको प्रसङ्ग चर्चाले गर्दा नै हो। आज हाम्रा भाषाहरू लुक्न पुगेका छन् र वास्तवमा चाहिँ नि हाम्रा यो युगीन इतिहासहरू लुकेका छन्, यसलाई खोजबिन गर्नु जरुरी छ।
चिन्तनजी, यसको तपाईँले धार्मिक र आध्यात्मिक पक्ष प्लस सांस्कृतिक पक्षमा नि कुराकानी गर्नुभयो, यसको भातृत्व प्रेमका कुराहरू होलान्, पारिवारिक स्नेहका कुराहरू होलान् होइन, र त्यति पितृभक्तिका कुराहरू, र यतिखेर अलिकता आलोचनात्मक चेतबाट हेर्ने हो भने चाहिँ रामप्रति अथवा सीताले मात्रै अग्नि परीक्षा किन दिनु पर्यो भन्ने किसिमका प्रश्नहरू पनि जन्मिने गरेका छन्।
हजुर, एकदमै मिलन, हजुर, पितृभक्ति, मर्यादा, हजुर हजुर,
त्यसको उत्तर त तपाईँहरू जस्तै धर्म दर्शनका अध्येताहरूले दिनुपर्ने होला, किनभने धर्म दर्शनलाई अहिलेको परिप्रेक्ष्यमा यसलाई पुष्टि गर्ने र व्यावहारिक गर्नको लागि छलफलको कुरा पनि त होला होइन।
व्यावहारिक बनाउन कसरी गर्ने, निश्चय नै।
यसमा अलिकता कुराकानी गरौँ त, यो यसको भातृत्व प्रेम, पारिवारिक स्नेह।
हजुर, खास गरी अब यस्तो छ, पारिवारिक मिलनमा र आदर्शमा रामायण जति उत्कृष्ट नमुना अरू कोही छैन। कृष्ण चरित्र छ, द्वन्द्व छ धेरै, महाभारतका युगीन इतिहासहरू छन्। रामायणमा भ्रातृप्रेम छ, राम वनवास जाँदा लक्ष्मणले छोड्दैन।
अनि राम र लक्ष्मणको सबै प्रतीकात्मकता लिएर भरतले खालि खराउमा नमन गरेर राज्य गर्न छोड्दैन। अहिले हामीले जो देखिरहेका छौँ एकले अर्कोलाई तछाड मछाड, कूटनीति, घम्सा घम्सी, अविश्वासको प्रस्ताव, चुक्ला चुक्ली, छिद्रान्वेषण, के के छन् के के। तर त्यहाँ त्यस्तो थिएन त्यति बेला। त्यो त अलौकिक दिव्य नगरी, साकेत धाम अयोध्या, दिव्य धाम अयोध्या, स्वर्गभन्दा पनि मलाई त्यहाँ बस्न रहर छ भनेर भगवान क्षीरसागरवासी श्री विष्णुले साकेत धाममा आएर विष्णुले रामको अवतार लिनुभएको, जसले चाहिँ ध्रुवले त्यही क्षेत्र हो तप गरेर उनले ध्रुव पदवी पाएको, त्यस्तो धाम, त्यस्तो क्षेत्र। जनकपुर पनि त्यस्तै क्षेत्र जहाँ चाहिँ नि आध्यात्मिक धार्मिक रचनाहरू सँगै भइरहने र पाठ पूजा शङ्ख घण्ट वेदका ध्वनि चराचुरुङ्गी गाई वस्तु समेतले त्यसरी भइरहने त्यस्तो आध्यात्मिक क्षेत्र जनकपुर। जनकपुर र अयोध्याको नगरीलाई हामीले बिर्सने हो भने, हाम्रो रामायण बिर्सने हो भने हाम्रो जीवन हामीले बिर्सनु पर्ने हुन्छ र लौकिक मात्रै दृश्य हेरेर पुग्दैन हाम्रो।
त्यही त त्यतिखेरको त्यो अलौकिक दुई नगरी बिचको वैवाहिक सम्बन्धको एउटा प्रसङ्ग त अहिलेसम्म चलिराखेको छ, त्यसको उत्सव मनाउने क्रम त चलिराखेको छ।
हजुर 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 अहिले पनि भइरहेछ।
त्यसका राम्रा पक्षहरूलाई लिएर यतिखेर जनकपुरकै कुरा गरौँ अथवा अयोध्याकै कुरा गरौँ, हामीले त्यसका बाहिरी पक्षलाई मात्र अङ्गीकार गऱ्यौँ कि त्यसका आध्यात्मिक पक्षलाई बिस्तारै बिर्सँदै गयौँ कि होइन?
हजुर हजुर हो।
अब जनकपुरकै कुरा
अहिले जताततै फोहोर देखिन्छ त्यहाँ। तपाईँको अयोध्या जानुहोस्, मै पनि संयोगमा दुई चार पटक अयोध्या भ्रमण गर्ने अवसर पाएको छु। फोहोर र चाहिँ तपाईँको गन्दा नालीले भरिएको छ। अब जनकपुर त तपाईँ हामीले दृश्यमा देखिरहेछौँ कस्तो नगरी थियो, अहिले कस्तो भइरहेछ, त्यो हाम्रो सबका सामु जग जाहेर छ, यहाँ भनिराख्नै परेन। हामीले चाहिँ प्रदूषणलाई निम्त्यायौँ, विकिरणलाई निम्त्यायौँ, विज्ञानको युगमा आयौँ, विज्ञानको सदुपयोग गरेनौँ र सुख सुविधातिर मात्रै हामी ढल्क्यौँ। आध्यात्मिक यो क्षेत्रलाई हामीले अध्यात्म नगरी, सांस्कृतिक नगरीको लागि हामीले विकास गर्नु पर्यो क्या यो क्या, ताकि विश्वका पर्यटक।
अघि हामीले दृश्यमा देख्दा जनकपुर नगरीलाई, मिथिलाञ्चल जनकपुर नगरीलाई झकिझकाउ बनाएर सजाइएको छ होइन?
हजुर
तर तपाईँले भन्नुभयो नि पहिला जुन खालको अवस्था थियो त्यो खालको अवस्था त लान नसक्ला, तर तपाईँले प्रदूषणको कुरा गर्नुभयो, त्यसमा अलिक ध्यान दिनुपर्ने देखियो होइन?
छैन अहिले धेरै। हजुर हो, 12 बिघा क्षेत्र हेर्नुहोस् कति फोहोर क्रन्दन तपाईँको चाहिँ नि यो के अरे यहाँ त्यहाँ चाहिँ नि अब जलको चाहिँ नि धेरै गङ्गा सागर छ, त्यहाँ फोहोर कति छ, त्यहाँ त्यो गङ्गा सागर सफा छ र अहिले त फोहोर केही सफा देखिन्छ। विश्वको पर्यटकीय नगरी हो नि त यो, के अरे देवघाट धाम, यो के अरे पशुपतिनाथ धाम, यो के अरे त्रिवेणी धाम, यो के अरे तपाईँको मुक्ति क्षेत्र। तपाईँको नेपाल कसरी उदय भएको म भनौँ अलिकति। यो नेपाल नगरी आजको होइन, करोडौँ वर्षको इतिहास छ यसलाई। सत्ययुगीन इतिहास बोकेको छ यसले, त्रेतायुगको इतिहास बोकेको छ यसले, द्वापर युगको इतिहास बोकेको छ।
हजुर।
अहिले कलियुगमा हामीले नेपाल भन्छौँ है, तर यसको नामहरू पृथक पृथक थियो। यो अस्तित्वमा अस्ति हिजो अस्ति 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 पनि थियो र अहिले चाहिँ जनकपुर र अयोध्याको यति सम्बन्ध गाढा छ। तपाईँको यो गाढा सम्बन्धलाई भ्रातृत्व प्रेमको रूपमा हेर्नुपर्ने हुन्छ। एकले भाइको रूपमा पेल्ने, अर्कोले दाईको रूपमा शासन गर्ने, यो सम्बन्ध त्यसले राम्रो हुँदैन।
त्यही अघि मैले सोध्न खोजेँ, अलिकता सांस्कृतिक कुटनीतिको पनि कुराकानी गरौँ यतिखेर होइन?
हो
उत्तर प्रदेशका मुख्यमन्त्री आउँदै हुनुहुन्छ बरियातमा संलग्न भएर, भारतीय प्रधानमन्त्री मोदीको विशेष प्रतिनिधिका रूपमा उहाँ नै आउने कुरो थियो, तर त्यहाँ निर्वाचन भइरहेको कारणले गर्दा नआउने, र यसले सांस्कृतिक कुटनीतिलाई अथवा नेपाल भारतको सम्बन्धलाई पनि कस्तो खालको प्रभाव पार्न सक्छ यस्ता खालका महोत्सवहरूले?
हजुर, निश्चय नै। हजुर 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 हजुर। तर यो अलिकति देखावटी भइरहेछ अहिले। तपाईँलाई याद होला भूकम्प पछिको पीडा हामीलाई, यो के अरे आर्थिक चाहिँ नि नाकाबन्दी, तपाईँ हाम्रो भान्सा चलेन, लेख कलम चलेन, कम्प्युटर बन्द भयो।
नाकाबन्दीको कुरा उठाउनु भयो।
अब यो सम्बन्ध त हामीले फेरि उजागर गर्नै पर्छ, यसलाई स्नेहमा राख्नै पर्दछ,
यस्ता खालका महोत्सवहरूले पनि सम्बन्धलाई नयाँ ढङ्गबाट विकास गर्नको लागि योगदान पुर्याउला होइन?
निश्चय नै हेर्नुपर्छ। किन हाम्रो हिजो अस्तिको मात्रै सम्बन्ध होइन क्या, करोडौँ अगाडिको सम्बन्धलाई बिर्सनु हुन्न क्या यसलाई। र रामायण एउटा चाहिँ आदर्श चरित्रवान नागरिक बनाउने हो रामायण। तपाईँ हाम्रो अहिलेको शिक्षामा रामायणको रामको चरित्र कहीँ कहीँ पनि पढाइ नै हुँदैन। त्यसकारण अहिलेको तपाईँको प्रश्न तेर्सिरहेको छ यहाँ, खोइ विज्ञान भनेर। विज्ञान त तपाईँले हिजो अस्ति बनाउनु भएको नि। विज्ञानको स्रोत के हो? मस्तिष्क। मस्तिष्कको स्रोत के हो? गड। आज GOD भन्छौँ नि तपाईँ, जेनेरेटर, अपरेटर र डिस्ट्रोयर, GOD गड। पूर्वीय दर्शन यति तपाईँको हिम्मतदार छ जसको चाहिँ उदय भएको समय नै थाहा छैन, करोडौँ करोडौँ वर्ष।
मैले त्यही सोध्न खोजेँ, पूर्वीय धर्म दर्शन होइन, यसका विभिन्न चिकित्सा लगायतका योग अरू अरू थुप्रै कुराहरू राम्रा पक्षहरूलाई हामीले ओझेल पारेका थियौँ नि त, बुझाउन सकेका छैनौँ अथवा बुझाउने प्रयास गरेनौँ होइन?
हजुर हो, धेरै छन्, हामीले बुझाउन सकेनौँ। दर्शन हो नि धर्म त, सम्प्रदाय होइन, दर्शन हो।
मैले अघि पनि सोधेको थिएँ केही प्रश्नहरू अथवा आलोचनात्मक चेतबाट हेर्नु पर्ला त्यतिखेर रामायणकालीन समयलाई पनि कतिपय कोणबाट अघि पनि मैले प्रसङ्ग जोडेको थिएँ, तपाईँले त्यसलाई बिर्सिदिनु भयो।
हजुर
जस्तै सीताले मात्रै अग्निपरीक्षा दिनुपर्ने, अलि बढी पुरुष प्रधान भयो कि त्यो समय भन्ने आलोचनात्मक चेतबाट हेर्ने त्यो जायजै हुन सक्दा के सक्ला केही कोणबाट होइन?
हो, अलिकति यसलाई यसरी हेरौँ, यसलाई यसरी हेरौँ। सीता पृथ्वीको प्रतीक हो। हृदयमा जहिले पनि भक्ति स्थापित हुन्छ र ज्ञानले थिच्छ जहिले पनि। यो आकाशले जहिले पनि पृथ्वीलाई थिचेको अनुभूति हुन्छ।
तर तपाईँले भन्नुहोला सार्वजनिक सभामा जाँदाखेरि तपाईँ कहिले कसलाई पहिले सम्बोधन गर्नुहुन्छ? चाहे पाश्चात्य मुलुकमा जानुहोस्, चाहे पूर्वीय जुनसुकै जानुहोस्, लेडिज एन्ड जेन्टलम्यान भन्नुहुन्न, सम्मान पहिले कसलाई गरे हो त? छोरी मान्छेलाई हो नि। त्वमेव माता च पिता त्वमेव, च र पिता त पछाडि आउँछ, माता भनेर त मातृशक्तिलाई होइन लिइरहेछौँ।
तर व्यवहारमा हामीले त्यसलाई कसरी लियौँ र त्यसको मर्मलाई कसरी बुझ्यौँ भन्ने महत्त्वपूर्ण कुरो होला।
तपाईँको रामलाई जन्माउनु को? कौशल्या माता पहिले होइनन्। तपाईँको चाहिँ सृष्टिकर्ता श्री विष्णुले पनि महामाया लक्ष्मीको शक्ति प्राप्त गरेर मात्रै अलौकिक शक्ति उनलाई प्राप्त भएको, रामलाई पनि विष्णुलाई पनि। तपाईँ जहिले पनि महिला अगाडि नै स्त्री अहिले अब यहाँ कुरो छ अग्नि परीक्षाको। अब मान्छेले बुझाएको छैन, आगोमा जलायो, उतातिर चाहिँ तपाईँको चाहिँ नि वन वन चाहिँ जुत्ता नलगाइकन चाहिँ भड्कायो, आफ्नो दासी बनायो, कुरै बुझाएको छैन। कुरो के हो भने नि, सीतालाई चाहिँ वास्तवमा अघि नै प्रसङ्ग भनियो नि, यो अग्निबाट चाहिँ नि उदय भएको चरुको पायसको रामको पनि प्रसङ्ग अघि नै कोट्याइयो नि होइन।
हजुर हजुर।
अब यो वनवासमा जाने क्रममा चाहिँ नि रामले सीतालाई चाहिँ नि यो लौकिक सीतालाई चाहिँ नि बाहिर राखेर अलौकिक सीतालाई चाहिँ नि अग्निदेवलाई राख्न लगाउनु भएको थियो क्या। अग्निदेवको शरीरभित्र सीतालाई भित्र राखेर लौकिक सिर्जना गरेर एउटा महिला एउटा नारी शक्ति सिर्जना गरेर आफू आफू वन वन किन सुगाले त विवाह भएपछि तैँले दुःख पाएस् भनेर सरापेको थियो मर्दाखेरि, सुगाले आत्महत्या गर्दाखेरि अघि मैले भने। र फेरि स्त्रीको के हुन्छ भने धर्म हेर्नुहोस्, गर्भ प्रक्रियामा 10 महिनासम्म लिनुपर्ने, स्तनपान गराउनु पर्ने, कत्रो ठुलो सङ्कट बिहोर्नु पर्ने होइन, बालबच्चा पैदा गरेको प्रजननको त्यो माने क्षमता आफ्नो ठाउँमा छँदैछ, दुःख पीडा हैरानी त्यो त पहिले, तर पुरुषले थिचेको त्यहाँ होइन। पहिले नै चाहिँ यो चाहिँ तारतम्य भएको सीतालाई कि तिमीले यसरी त्यहाँ गएर चाहिँ यो रटना रचना गर।
हजुर।
अनि अग्नि परीक्षाकै कुरा आउँदाखेरि अब रावणबाट सीता त फर्काएर चाहिँ ल्याइयो, अब त्यो वास्तवमा नक्कली सीता थियो, सक्कली सीता कसरी देखाउनु त दुनियाँलाई भन्दा दुनियाँले आरोप लगाइदिए यो त होइन यो त कहाँ यो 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 अर्काले लगेको सीता, यो त परीक्षा गर्नुपर्छ, कहीँ स्त्रीलाई पनि अर्काले पुरुषले हरण गरेर लगिसकेका स्त्री पनि कहीँ हुन्छ र। यो धोबीले त भन्यो तपाईँको अघि सुगा थियो नि, अघि मैले पहिलो चर्चा गरेँ सुगा धोबी भएर जन्मिएको थियो, धोबीले कुरा काट्यो तपाईँको, ए रामले चाहिँ नि उहाँ लङ्कामा लयार सीतालाई फर्काएर ल्यायो।
हजुर। ल चिन्तनजी, म अलिक कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी होइन।
हजुर हजुर निश्चय नै
अब जुन ढङ्गबाट हामी विवाह पञ्चमी यो उत्सव मनाइराखेका छौँ होइन, यसलाई यसको मर्म बुझ्नको लागि, यो पुस्ताले पनि एउटा यसको मर्म साँचो अर्थमा बुझ्नको लागि, यसको आध्यात्मिक पक्षलाई एउटा व्यवहारमा ल्याउनको लागि अथवा यसको आध्यात्मिक पक्षलाई पनि बुझाउनको लागि हामी जुन ढङ्गबाट यो विवाह पञ्चमी मनाइराखेका छौँ यो ठिक छ कि अथवा नयाँ ढङ्गबाट पनि मनाउनु पर्ला अथवा यसका अन्य पक्ष र अन्य आयामहरूलाई पनि उजागर गर्नको लागि तपाईँ जस्तो पूर्वीय धर्म दर्शनको अध्ययता गरिरहनुभएका व्यक्तित्वहरूले योगदान पुर्याउनु पर्ला होइन, त्यसमा के छ यहाँको कुरा?
मनाउँदैछ। हजुर हजुर हजुर। सामाजिक अगुवाको ठुलो भूमिका हुन्छ। हेर्नुहोस्, सञ्चारकर्मीको, सामाजिक अगुवाको, चिन्तन गर्नेहरूको, रात दिन रात खट्नेहरूको निश्चय नै भूमिका ठुलो हुन्छ। र यो धरतीमा जति पनि परिवर्तनहरू भए, राम्रा पक्षहरूलाई उजागर भए, नराम्रा पक्षहरूलाई जति चाहिँ नि परिवर्तन हुँदै त्यो चाहिँ अगुवाहरूले नै गरेका हुन्छन्, त्यो पनि राम्रो पक्ष हो। तर तपाईँको यहाँ प्रश्नमा के छ भन्दाखेरि तपाईँको यो विवाह पञ्चमीबाट हामीले पाउने उपलब्धि तत्काललाई के, त्यही हो तपाईँको कसरी गर्ने।
अथवा यसलाई कसरी मनाउँदाखेरि यसका आध्यात्मिक, धार्मिक, सांस्कृतिक पक्ष अझै उजागर हुन्छन्?
खास गरी यो चाहिँ किनभने दुनियाँमा यो नाटक देखाइएन, राखिएन, मञ्चन गरिएन भने बिर्सन्छ मान्छेले, देख्दैन मान्छेलाई। अब मान्छे अब अघि नै तपाईँले भन्नुभयो नि, देखेको कुरालाई बढी विश्वास गर्छ। अब आज 5000को जयन्ती देखियो, त्यहाँ लाखौँ मान्छेहरूको भिडभाड देखिसकेपछि अर्को पुस्ताले पनि बुझ्ने होइन, त्यो हेर्ने संयोग पाउँछ।
हजुर
त्यसरी देखाउँदै गएका छौँ हामीले।
हजुर
एउटा परम्परा धान्न पनि पर्छ र तडक भडकमा होइन।
हजुर।
अब राम भक्ति, राम चाहिँ नि हजुर
भनेपछि यसको विवाह पञ्चमीको धार्मिक, आध्यात्मिक, सांस्कृतिक महत्त्वलाई थप उजागर गर्ने र यसको मर्म बुझ्ने गरी यसलाई मनाउँदै जानुपर्छ।
थप हजुर हो निश्चय पनि भड्किलो पनि गर्न दिनु हुँदैन, फेरि खर्चालु ज्यादा हुन्छ नि, लाख करोड खर्च गर्न कहाँ सकिन्छ र।
हुन्छ। हस् चिन्तनजी, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि र एभेन्युज टेलिभिजन हेरिरहनुभएका स्वदेश विदेशका आम सबै दर्शकवृन्दमा पनि हार्दिक अभिवादन, शुभकामना, रामायणप्रति हाम्रो श्रद्धा जागोस्, यही भनाइसँग।
हस्, धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, आजको यो विशेष प्रस्तुति विवाह पञ्चमी विशेषमा हामीले पूर्वीय धर्मदर्शन अध्येता ज्योतिष पण्डित अच्युत प्रसाद पौडेल चिन्तनसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।
अयोध्यादेखि मिथिलासम्म राम बरियातको यथार्थ वर्णन, विवाह पञ्चमी विशेष।